साथीहरू, आज यात्राको दोस्रो दिन अहिले कपुरकोटमा आइपुगेको छु। अलि सास फेर्न सजिलो भयो। यो दाङको गर्मी त आमामामामा यस्तो गर्मी, अनि कपुरकोटमा आउँदाखेरि आनन्द भएको छ। अब यो राइडिङ गर्नुपर्ने मान्छे अब यो बाइक लुगा लगाउनै पर्यो, अनि लुगा लगायो फेरि गर्मी, एकदम गर्मी। तर कपुरकोटमा आइसकेपछि आनन्द। तपाईँ देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् त, यहाँ कृषि उपज व्यापार केन्द्र कपुरकोट, अनि यो छ यहाँनिर प्रहरी चौकी, अनि यो कपुरकोटको बजार। र साथीहरू, कपुरकोट भन्ने बित्तिकै एउटा सल्यानको प्रसिद्ध यो तरकारी उत्पादनको लागि प्रसिद्ध पालिका हो। यहाँ धेरै राम्रो कृषि तरकारी उत्पादन हुन्छ। यहाँको तरकारीहरू दाङ, नेपालगञ्ज अनि काठमाडौँसम्म पुग्छ। अब हाम्रो सल्यानको लागि यो पहिलो पालिका दाङबाट आउँदाखेरि। यसै गरी अब मेरो बाइक चलाउन मन लाग्यो भनेर आउनुभयो विष्णुजी, मेरो साथी हुनुहुन्छ। अहिले अब हामी यहाँ एकछिन यो होटलमा बस्ने, चिया खाने। हजुर, कस्तो कस्तो फिल भयो? ठिक छ सर? अलि तपाईँकोभन्दा अलिकति हाइट छ नि?
मेरोभन्दा
अनि विष्णुजी मेरो एकदम प्रिय मित्र, हामी सँगै काम पनि गर्छौँ। अनि यो यसको दुईवटा भेरिएन्ट रहेछ, योभन्दा 7-8 इन्ची अग्लो थियो अर्को।
अर्को ठुलो भेरिएन्ट।
हजुर, न यो सबै सेम मात्रै जस्ट हाइटमा, यो पनि त्यही भेरिएन्ट त त्यही हो।
र्याली।
अनि त्यो ऊ भयो सर, त्यो खास चाहिँ म अग्लो हिसाबले त मलाई ठिकै हुन्थ्यो, तर भयो के भन्नुहुन्छ भने जस्तो पाहाडतिर खुट्टा पुग्ने भएन भने त फेरि गाह्रो हुन्छ भनेर मैले यो चाहिँ भेरिएन्ट लगाएको।
त्यो ठिक छ नि।
ठिक छ सर। अनि कपुरकोटको हाम्रो साउजी, नमस्कार हजुर। के छ ल हजुरको होटलको के के पाइन्छ भन्नुहोस् त?
चिया खाउँ है दुइटा।
चिया हो।
चियाहरू के भन्छन्, सेलरोटी।
अनि हजुरको घर चाहिँ कहाँनिर?
सिपुर।
सिपुर उड्याका?
यता सनौटा।
चलो तपाईँ यताबाट आउनु।
ए सनौटा हो?
हजुर।
ए सनौटाबाट यहाँ आएर व्यापार।
हजुर।
ए ल ठिक छ, ल ठिक छ। अब यहाँ हाम्रो विष्णुजीसँग
एउटा चिनी भएको, एउटा चिनी नभएको बनाउनुहोस् है चिया।
विष्णु सरसँग भेट भयो, टेस्ट राइड पनि भयो। आशा छ सरले अब फेरि अब यो अर्कोचोटि आउँदा योभन्दा खतरा भेरिएन्ट सर लिनुहुन्छ।
सब मैले अर्को किनेकै हुन्छ जाने हो, अब जानु पर्ला।
अनि के छ सर, अनि काठमाडौँतिर जावाई छैन अहिले? कहिले जाने?
अब 8-10 दिन।
अनि अब त जरा अभियानतिर लाग्नुपर्ने भयो, अनि फेरि कता?
त्यही यही अभियान के हो भनेर कुरेर हो, यो अभियान सिद्ध्याएर हिँड्नु पर्ला भनेर हो।
ए हजुर, अब सब पर्सि बैठक भनेको छ नि क्यारे
अब सभापति आयो कार्यवाहक,
कार्यवाहक सभापति भोलि आज हिँड्छु भन्थे। त्यो सामानहरू त्यो अध्यावधिक फर्म रहेछ,
अनि ती सबैले भर्नुपर्ने हो, पुरानाहरूले।
सबै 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 नयाँ पुरानो सबैले।
पैसा तिरिसकेकाहरूले परेन नि,
नानी पैसा त पर्दैन क्या हो जस्तो लाग्यो मलाई।
कसैले पनि परेन।
नै अहिले जसले तिरिसक्यो नि त्यो परेन, खालि यो अध्यावधिक मात्रै भयो नि त। भनेको फर्म भरेर तपाईँले यस्तो रहेछ कि यो खास चाहिँ अध्यावधिक भने पनि तपाईँको यो के अरे अब सबै डिजिटल फर्मेटमा जाँदो रहेछ। अहिले मैले बुझेको के भन्नुहुन्छ भने त्यो यदि तपाईँले अध्यावधिक गर्नुभयो भने तपाईँको जस्तो 16औँ अधिवेशनमा जाँदाखेरि तपाईँले चाहिँ त्यो यो क्रियाशील फर्मै आउँदैन सर, त्यो क्लिक गरेर अटोमेटिक हुने खालको बनाउनु भएको छ जस्तो लाग्यो कि।
ठिकै, अर्कोचोटिबाट
त्यो सबै त्यो डिजिटल फर्मेटमा हुने भयो।
फर्म भर्नु त्यो मैले जहाँ बसेर पनि अनलाइन गर्न पाउनु पऱ्यो।
अनलाइन।
अहिले एउटा कुरा बुझिनँ मैले, एउटा गाह्रो चाहिँ कस्तो छ भने जस्तो अब यो मान्छे सशरीर उपस्थित हुने कुरा छ नि, यसले कस्तो चाहिँ गर्ला जस्तो हाम्रो यहाँको मान्छे पोखरा कमाउनु गएको छ, जानु त पऱ्यो त होइन। अब त्यही फर्म रिन्यू गर्नलाई पोखराबाट यहाँ आएर फेरि पोखरा जानु भनेको 7-8 हजारको ट्रिप हो होइन।
कस्टिङ त हाई भयो हो।
7-8 हजार रुपियाँ उसले पे गर्न सक्ने नसक्ने, कतिजनालाई पे गर्न आउने यो कुरा छ।
तर यो यस्तो पनि होला सर, मैले आफै त्यो हुन त अब मैले नेताहरूसँग भेट भएर गफ गरेर चाहिँ होइन, मलाई के लाग्छ भन्नु चाहिँ जस्तो अहिले यो त फर्स्ट राउन्ड भयो होइन, अहिले फर्स्ट राउन्डमा जो जो साथीहरूले भ्याउनुहुन्छ जति एभाइलेबल हुन्छ त्यो सकाउने, अन्त नभ्याउने साथीहरूको लागि अब त्यो महत्त्वपूर्ण साथी जो भ्याउनु भएन उहाँहरूको लागि चाहिँ अलिकति पार्टीले केही न केही त उता गर्ला नि त। अब हामीले सुझाव दिन मिल्यो।
गर्नु के जस्तो यसलाई जस्तो अहिलेबाट 4-6 महिनासम्म जहिले पनि गरे भइहाल्छ।
हजुर।
जस्तो तपाईँ कहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, आउनुभयो, तपाईँको अनुकूलता हेरेर फेरि गर्नुभयो कि लामो लामो पिरियड हुनु पऱ्यो, त्यो पनि छैन हामीसँग त अहिलेसम्म ल।
छैन।
नत्र त्यसमा चाहिँ समस्या छ खास।
अब अहिले चाहिँ हजुरको त्यो अब हेरौँ, यो 17 गते केन्द्रीय प्रतिनिधि पनि आउने रहेछ सर।
ए
अघि भर्खर कुरा भएको थियो मेरो, तीर्थ साई भन्ने सुर्खेतको खटार छ हाम्रो जिल्लामा। ठिकै छ सर। अब यो गर्ने पर्सि हजुरको चाहिँ अब 17 गते भने जस्तो मान्छु। अब चक्र दाई पनि आउनु होला, अनि त्यसपछि एउटा मिटिङ गरौँ, त्यसपछि एउटा वर्क प्लान गरौँ। आखिर पार्टी आफ्नै हो, गर्नुपर्ने तपाईँ हामीले नै हो, होइन?
फेरि यस्तो हामीसँग दुई तिनवटा कुरा छ जस्तो लाग्छ मलाई। त्यो जुन जुन स्पटहरू अस्ति हामीले चिन्ह लगाएको स्पटहरू छन् नि, तिनीहरूमा अलिक चासो गर्ने त हो नि, अरू त एजिटी।
नै त्यो पनि अहिले एउटा मलाई कायदा चाहिँ के लाग्यो विष्णु सर भन्नुहुन्छ भने, यो थियो नि तपाईँ जस्तो मानौँ तपाईँले पहुँचको आधारमा तपाईँले पाउनुभयो, अन्त सर जानुभयो, बाँड्नुभयो, पैसा नि तपाईँ पैसावाला हुनुहुन्छ, आफै हालिदिनु भयो हो। त्यसले त वास्तवमा भन्नुहुन्छ भने इमान्दार मान्छे त घाँटी नै रिट्याएको थियो नि त, हो कि भन्नु त? जस्तो विधिवत रूपले हुने कुरामा के प्रश्न भयो त? आखिर कङ्ग्रेसकै मान्छे हो, साथी नै हो, होइन? तर अहिले चाहिँ के भयो भने तपाईँको वडा सभापति चाहियो नै, व्यक्ति स्वयं चाहियो नै, होइन? यो भयो भने चाहिँ राम्रो भयो कि।
तर इन्डियाको बिजेपीले एउटा मिठो ऊ बनाएको छ क्या, 54 सदस्य भन्छ होइन, 1:4। एकजना सदस्यले त्यसको मातहतमा चारजना अरू सदस्यहरू चाहिँ राखेको छ। धेरै ठुलो बवाल भारी कहीँ पुगेको छैन।
मात्रै चार।
एकजनाले चारजनाको, त्यसलाई 54 सदस्य भन्यो होइन। त्यसले के गरेर दादा, त्यो अरू सबैलाई को कहाँ छ खोज्दै खोज्दैन, त्यो एकजनाले आफ्ना तिनी चारजना जुन बनाएको सदस्य हो त्यसलाई चुनावमा भोट बुथसम्म लगेर भोट हाल्न लगाएर त्यसलाई घरसम्म ल्याउने जिम्मा पनि त्यसैको छ।
चारजना मात्रै।
त्यो 54 सदस्य उसले धेरैको दुःखै गरिरहेको छैन क्या, चारजना।
वाह, यो त वास्तवमै इन्ट्रेस्टिङ आइडिया हो यार।
सबैभन्दा एकदम इन्डियामा त्यत्रो बिजेपीले सक्सेस भएको कारणै त्यही हो नि।
ऊ one person only responsible for four people.
4%, Only 4।
अब त्यो चारले फेरि अर्को चार गर्ने भयो फेरि,
अर्को चार गरेन,
अन्त कसरी त्यो त?
चारले अर्को चार गरेन, तपाईँ चारवटा गर्नुभयो, म चारवटा गरेँ, अर्कोले चारवटा गर्यो।
त्यो भनेको मेम्बरहरूले
मेम्बरहरूले जस्तो 54 सदस्य भने जस्तो हाम्रो क्रियाशीलले पनि गर्न के सकियो भने सकिन्थ्यो जस्तो लाग्छ भने एउटाले 10सम्म, एउटा क्रियाशीलले 10जना मान्छे भयो भने एउटा क्रियाशील सदस्य भयो। अझ हामी त के पनि गर्न सक्छौँ, जस्तो यो बिपी कोइराला के अरे बिपीको यस्तो यस्तो जन उत्सव हुन्छ नि, त्यस्तो जयन्ती भइरहेको बेलामा तपाईँ काङ्ग्रेसमा प्रवेश गर्न खोज्नुहुन्छ भने तपाईँ इजिली प्रवेश गर्न पाउनुभयो। तर तपाईँ के अरे यो क्रियाशील बन्न चाहनुहुन्छ भने दुनियाँदारी अरू क्राइटेरियाभन्दा चिनी नभएको।
चिया पनि आइपुग्यो है साउजी, यहाँ त फेरि मिठो चिया पाउँछ होइन?
हजुर।
हाम्रो साउजीको यो चिया ठिक छ।
अनि उसले चाहिँ जस्तो क्रियाशील हुनुलाई अरू क्राइटेरिया होला, तर उसले भनौँ न जस्तै चौनी जस्तै हो भने चारजना सदस्य नयाँ मान्छे चारजना प्रवेश गराउँछ भने ऊ त्यही प्रवेश गराउन दिने क्रियाशील हो क्या, दिदिने।
हजुर। ए
अनि उसले त चारजनालाई कभर गर्छ। भोलि कसको भोट कति आएन भन्दा 20जना हाम्रोसँग क्रियाशील छ भनेपछि 10, एउटाको 10 मान्ने हो भने 20जना छ भने हामीले 200जना मान्छे हुनु पऱ्यो क्या भोट।
हजुर।
रिस्पोन्सिबिलिटी उनी नै भयो क्या।
त्यो त सजिलो भयो, त्यो त डाटा ठ्याक्कै आउने भयो भने त।
ए मिठो काम छ त्यो,
जस्तो विष्णु कपुरकोटको विष्णुसँग जोडिएको चारजना मान्छेले मत हालिहाल्ने कुरो त्यति त भयो।
हाल्नु पऱ्यो।
हालेन भने विष्णु चेट
विष्णु
नै भन्नाले इन अ सेन्स त्यसलाई चेट अब भाषा अलिक खराब हो,
कस्तो नि अहिले के छ भन्नुहुन्छ भने अहिले हाम्रो अब हुन त यो मास बेस पार्टीमा यो कुरा हुँदैन, यो क्याडर बेसको कुरा हुन् होइन। अब कोही अब पार्टी कुन सिस्टम के अरे उसमा लाने भन्ने कुरा पनि अब बडो अनौठो छ क्या। हामी कहाँ जसले जे गरेर त्यही गरिदिने हो।
तर एउटा ऊ पनि छ नि विष्णु सर, यो मास पनि भन्दै गर्दा तपाईँले भने मोडल र मासलाई ट्राई गऱ्यो भने त डेन्जर हुन्छ त फेरि।
यो त कस्तो भयो भने जस्तो अहिले पनि अहिले जस्तो कपुरकोट गाउँपालिकामा हामीसँग 500-600 चाहन्छन्, 400-500 छन् सदस्य, सक्रिय सदस्य छन्। अब 1400-1500 2000 चाहन्छन् हाम्रो भोटर छन्। तर इन्डिभिजुअल्ली त्यो 15-2000 भोटरप्रति म जवाबदेही छैन नि त यार, पनि छैन। म त्यो 2000 भोटको पछि पछि पनि छैन क्या, छैन।
त्यो सम्भव पनि छैन नि फेरि।
को छ त? कोही पनि छैन। जस्तो म अहिले त्यो जुन गाडापानीको एउटा बुथमा हाम्रा भोटर छन् 500, त्यो सबै 500 म कहाँ आएर भोट हाले कि हालेन मलाई थाहा छैन क्या। मलाई थाहा छैन भन्नुको मतलब कसैलाई पनि थाहा छैन क्या। हाम्रो जम्मै क्यालकुलेसन के हो के छैन भने हाम्रो कतिजना छन् त मान्छे, सदस्यहरू कतिजना छन्, भोटरको कुरा छोड्नुहोस्, हाम्रै सदस्य कतिजना छन् जसले धेरै टाइमसम्म काङ्ग्रेसलाई भोट हाल्यो, त्यो कतिजना छन् भनौँ न। एउटा वडाको एउटा कुनै ए भन्ने गाउँमा 200 जना हाम्रो मान्छे छन्, हामीलाई थाहा छ सबैलाई। तर त्यो 200 जना अहिले सबै घर छन् छैनन्? त्यो अहिले आउने इलेक्सनमा त्यो 200 जना मध्येमा कतिजनाले हामीलाई भोट हाल्यो त? के थाहा छ हामीलाई? थाहै छैन क्या। त्यो मेकानिजमै छैन हामीसँग, तलको व्यस्त केही पनि छैन।
तर यो कुरा चाहिँ वास्तवमा यो त
त्यो तललाई समात्न पायो भने पो बल्ल। अहिले अनि हामी किन उ गर्छौँ भने हामी यस्तै मान्छे, तपाईँ हामी जस्तै नेता भन्ने भैहाराहरू यसो जम्मा भयो, कहाँ छ, ए अस्ति त्यो 200 आयो त्यो गाउँमा, अहिले पनि 200 भोट त छँदैछ, हाम्रो त कोही पनि गएको छैन अन्त।
त्यो अनुमान लगाउनु बस्ने
अनि त्यसपछि केही गर्दा भोट आएन भने पछि के भन्ने, ए अन्तर्घात गरे भन्ने, अर्कालाई आरोप लगाउने, के गर्ने। वास्तवमै हाम्रो 200 भनेकोमा 50 जना मान्छे बाहिर गइसकेका, 150 मात्रै छन् कि
भने तपाईँको यो ग्रामरले त वडा ठुलो वडाप्रति पनि हरेक मान्छे त्यो तपाईँको रेस्पोन्स हुनु परेन, ओन्ली फोर।
होइन। वडा त तपाईँ कहाँ भ्याउनुहुन्छ? जस्तो अहिले हामी जस्ता पहाडको वडामा झन् झनै वडाका सबै मान्छे एउटाले चिन्ला। अलि अर्बन एरियातिर जानुहोस् न, एउटा वडाको मान्छे सबै काङ्ग्रेसलाई चिन्छ एउटाले?
त्यो सम्भवै छैन।
सम्भवै छैन।
सहरमा सजिलो रहेछ क्या खासमा नि, बरु एरिया सानो क्या। तपाईँ चिया मात्रै खान्छु भन्नुभयो भने तपाईँ डेली कहीँ न कहीँ जान सक्छ। ल ठिक छ सर, ठिक छ। नमस्कार हजुर, हजुरको परिचय पाउनु?
नमस्कार, म जित प्रसाद आचार्य।
दिलप्रसाद आचार्य।
जित प्रसाद आचार्य।
ए
त्यो भएर
ठिक छ, यसो हिँड्दै थियौँ दाजुभाइ चिया खाऊँ भनेर।
चिया खानुहोस् न त।
चिया एउटा बनाउनु न।
चिया
तपाईँ जानुभएको छैन गाउँपालिकामा?
ओ साउजी, चिया एउटा बनाउनु न।
निधि तथा कार्यक्रम, निधि तथा कार्यक्रम के
गाउँपालिकाले सम्झिनु पऱ्यो त,
तपाईँ पालिकामा हो?
होइन, म यहाँ तल
सानै सहभागी गाउँपालिकामा नीति तथा कार्यक्रममा हामीलाई बोलाएर हाम्रा नीति कार्यक्रम लागू गर्ने पनि होइन, त्यो बोलाइ फाल्ने बेला के गफ मात्रै।
त साथीहरू, अहिले हामी यहाँ कपुरकोटमा हिँड्दा हिँड्दा यो वैशाख महिनाको आज कति गते गुरु?
14 गते हो कि।
आज वैशाखको 14 गते टन्टलापुर घाम छ, तपाईँ देख्न सक्नुहुन्छ बाहिर। अनि काठमाडौँदेखि राइड गरेको, अहिले सल्यान जाने भनेर हिँडेको। अहिले एकदम अनन्य मित्र मेरो विष्णुजी अनि उहाँ साथीहरू यस्तै भेट भयो कपुरकोटमा। अहिले हामी चिया पिउँदैछौँ। अब यहाँबाट चिया पिइसकेपछि फेरि खलङ्गा जानुपर्छ। बाँकी कुरा के हो चाहिँ हजुरलाई एउटा जहाँ जाँदै एउटा कुरा के निवेदन गर्छु भने, कपुरकोट भनेको सल्यानको तरकारीको लागि एकदमै प्रसिद्ध पालिका, जहाँ हाम्रा दाजुभाइहरूले, ए बाबु फोन आयो, ए हेलो, है जस्ट now Kapurkot बाबु हेर त। त साथीहरू म भन्दै थिएँ, यो बिचमा बाबुको फोन पनि आयो। अनि कपुरकोट गाउँपालिका सल्यानको तरकारीको लागि एकदम बेस्ट डेस्टिनेसन, not only सल्यानको लागि, यो यहाँको तरकारी दाङ पनि जान्छ, नेपाल पनि जान्छ, बुटवल जान्छ, नारायणघाट जान्छ, काठमाडौँ जान्छ। र यो चाहिँ वास्तवमा भन्यो भने कृषकहरू आफ्नै क्षमतामा यहाँ चाहिँ यो के भन्छ यसलाई, यो आत्मसम्मानसहित बाँचेको एउटा पालिका। दाङबाट आउँदाखेरि ठ्याक्कै कपुरकोटमा आइन्छ। र अझै योभन्दा धेरै प्रोग्रेस गर्न सकिन्थ्यो जस्तो लाग्छ, तर अलिक पोलिटिकल्ली हामी अलिक पछि छौँ, किनभने हामीले नेता त जन्मायौँ तर यो जिल्ला समाज प्रति अलि अझै अझै जति हुनुपर्थ्यो त्यो काम नहुँदाखेरि हामी सल्यान जिल्ला पछि परेको छ। तर यद्यपि साथीहरू, सल्यान जिल्ला एउटा यस्तो ब्युटिफुल जिल्ला हो जो चाहिँ हिमालदेखि तराईसम्म जोडिएको एकदम धेरै उत्पादन हुने र असल मान्छेहरूको बस्ती भएको जिल्ला सल्यान जिल्ला हो। यस अर्थमा गर्व लाग्छ म सल्यानी हुँ भन्दाखेरि। अब अवसरको हिसाबले पछि परे पनि मान्छेको व्यक्ति र व्यक्तित्वको कुरा फरक कुरा हुन्छ। तर सल्यान राम्रो ठाउँ छ र यस्तो राम्रो ठाउँ, यस्तो राम्रो कृषि उत्पादन हुने ठाउँलाई राष्ट्रिय सरकार, प्रदेश सरकारहरूले पनि धेरै हेरुन्। र तपाईँ यदि मलाई विश्वास गर्नु भने गुगलमा सर्च गर्नुहोस् कपुरकोट भनेर, बेस्ट डेस्टिनेसन फर भेजिटेबल होइन। र सल्यानमा यस्ता धेरै कुराहरू छन्। हामीले कुराकानी गऱ्यौँ साथीहरू, चिया पनि खायौँ। अनि त्यसपछि विष्णुजीसँग भेट भयो, यहाँ मित्रसँग भेट भयो, यहाँ हाम्रो साउजी असल साथी हुनुहुन्छ, उहाँसँग पनि भेट भयो। हामी अक्सर यहाँ चाहिँ चिया खाने गर्छौँ र सँगसँगै अहिलेलाई म पनि छुट्टिन्छु मित्रहरू, फेरि भेटौँला। Love you all, take care.